स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभावको विषयमा, वास्तुले कसरी प्रभाव पारिराखेको हुन्छ मानव जीवनमा, त्यस्तै यहाँका जिज्ञासाहरू पनि हामीले लिइराखेका छौँ। धेरैभन्दा धेरै जिज्ञासाहरू यहाँले हामीलाई पठाउनु भएको छ। जिज्ञासाहरू पठाउँदै गर्नुहोला, हाम्रो कार्यक्रम नियमित रूपमा हेर्नुहोला। यहाँले सही तरिकाले जिज्ञासा पठाउनु भएको छ भने पक्कै पनि यहाँको पालो पनि आउँछ। धेरै दर्शकवृन्दको गुनासो के रहेको छ भने हामीले पठाइसक्यो, हाम्रो त पालो कहिले पनि आउँदैन, हाम्रो कतिपय धम्की पनि आउँछ, हामी तपाईँको कार्यक्रम हेर्न छोडिदिन्छौँ पनि भन्नुहुन्छ यहाँले। यहाँले त्यस्तो चिन्ता नगर्नुहोला। यहाँले जिज्ञासा पठाउनु भएको छ भने पक्कै पनि पालो आउँछ। जिज्ञासाहरू धेरै हुन्छन्, त्यसकारण केही समय त लाग्न सक्छ। यहाँले नियमित रूपमा हेर्नुभयो भने, किनभने यहाँले हेरिराख्नु भएको छ, हामीले दैनिक रूपमा दुईवटा अथवा तिनवटा जिज्ञासाहरूभन्दा अगाडि बढ्न सक्दैनौँ। बेला बेलामा फेरि हामीले नयाँ विषयवस्तु पनि राख्नुपर्ने हुन्छ, जिज्ञासाहरू हेर्न सक्दैनौँ, त्यस कारणले केही समय लाग्छ। यहाँले जिज्ञासा पठाउनु भएको छ भने पक्कै पनि कमसेकम एक महिना चाहिँ नियमित हेर्नुहोला, कमसेकम एक महिना, केही अवस्थामा बढ्न पनि सक्छ। यति कुरालाई यहाँले जानकारीमा राख्नुभयो भने पक्कै पनि यहाँले हाम्रो कार्यक्रम हेर्नुहुन्छ। हाम्रो कार्यक्रमलाई हेर्नुहोला, माया गर्नुहोला, यसलाई राम्रो कसरी बनाउन सकिन्छ हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी जिज्ञासाकै क्रममा रहेका छौँ। एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ कृष्ण रिसाल भक्तपुरबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घर बाटोबाट अन्तिममा पर्छ। यहाँले नक्सा पठाउनु भएको छ। जग्गा लाम्चो छ, ईशान कोणमा घर छ, बाँकी जग्गा दक्षिणतर्फ खुल्ला छ, पूर्व उत्तर ओह्रालो छ, दक्षिणतर्फ उकालो हुँदै गएको छ र पश्चिमतर्फ समथर छ, सम्म परेको छ। ईशानमा बनेको घरको लागि के उपाय गर्न सकिन्छ भनेर यहाँले हामीलाई जिज्ञासा पठाउनु भएको छ। र यहाँको नक्सा अलि ठुलै रहेको छ, यो जग्गाको स्थिति ठुलै रहेको छ र यहाँले जुन जिज्ञासा राख्नुभएको छ त्यसमा 10 फिट जुन बाटो यहाँले देखाउनु भएको छ यो जग्गाको चाहिँ अन्तिममा रहेको छ। जग्गा चाहिँ अन्तिममा पर्छ, बाटोको अन्तिममा। र ईशान कोणमा घर भनेर एउटा चाहिँ प्रपोज्ड बिल्डिङ भनेर यहाँले देखाउनु भएको छ। सेफ्टी ट्याङ्क दक्षिणतर्फ रहेको छ र यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर। यो जग्गाको स्थितिमा के छ भने जग्गा चाहिँ लाम्चो छ, जग्गा लाम्चो, तर त्यस्तो एकदम भयङ्कर नमिलेको लाम्चो होइन, केही केही कुरालाई मिलाउँदाखेरि सहज हुन्छ। र ईशान कोणमा यहाँको घर बनिसकेको छ र यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर भन्नुभएको छ। सबैभन्दा राम्रो उपाय के हो भने यहाँको जुन घर बनेको छ, जुन सेफ्टी ट्याङ्कीको एरिया रहेको छ, सेफ्टी ट्याङ्कीको एरियामा घरको अन्तिम वालबाट अथवा चाहिँ पिलरबाट कमसेकम 5-7 फिटमा, धेरै चाहिँ नगर्नुहोला, 5-7 फिटमा, 5 देखि 7 फिटमा यहाँले एउटा वाल लगाउनु होला। यहाँ जमिन मुनिबाट 3 फिट, यो 9 इन्चको वाल यहाँले लगाउनु होला, 3 फिट जमिनबाट, जमिनको लेभलसम्म मात्रै हो यो। र जमिनको लेभलमा आउनुभन्दा ठिक 2.5 फिट वाल लगाइसके पछाडि जब जमिनको लेभलमा आउन सुरु गर्नुहुन्छ त्यस पछाडि यहाँले तीन लेयर कपर वायर, तामाको तार पाइन्छ बजारमा, यहाँले पाउन सक्नुहुन्छ। कपर वायर यहाँले हरेक एक सल इट्टा लगाउने, त्यस पछाडि 2.5 फिट लगाइसके पछाडि एक लेयर कपर वायर हाल्ने यहाँले, यो चाहिँ पूर्वबाट पश्चिमसम्म पुरै। त्यस पछाडि पुनः फेरि एक सल इट्टा लगाउने, पुनः कपर वायर हाल्ने पूर्वबाट पश्चिमसम्म, पुनः अर्को सल लगाउने, पुनः कपर वायर हाल्ने, 3 लेयर यहाँले हाल्नुपर्ने हुन्छ। धेरैले 1 लेयर यहाँले प्रयोग गर्नुभएको छ, तर 1 लेयरको रिजल्ट त्यति राम्रो छैन। 3 लेयर 4 लेयर बढाउनु भयो भने त्यसले चाहिँ ऊर्जालाई चाहिँ बढी व्यवस्थापन गर्न सक्दो रहेछ। त्यसकारण यहाँले यो तरिका अपनाएर जग्गालाई चाहिँ सेपरेट गरिदिनु होला, छुट्याइदिनु होला। यो गर्ने बित्तिकै दक्षिण जग्गा अर्को प्लट भयो, यहाँको लाल पूर्जा एउटै भए तापनि एनर्जीको हिसाबले अर्को प्लट भयो र ईशान कोणको जुन जग्गा हुन्छ ईशान कोणमा बन्ने तापनि अब दक्षिण भाग कम खुला भइसकेको पछाडि त्यसको प्रभाव चाहिँ कम रहन्छ, नकारात्मक प्रभाव। र जब यहाँले त्यति जमिन मुनि काम गरिसक्नुहुन्छ त्यसभन्दा माथि अनि 9 इन्चको वाल सकेसम्म हाइट गरेर यहाँले लगाइदिनु होला। सकेसम्म हाइट 5 फिटसम्मको, किनभने त्योभन्दा बढी हाइट त पक्कै पनि हुँदैन, 5 फिटसम्मको वाल यहाँले मजाले लगाइदिनु होला। र त्यो वालमा चाहिँ यहाँले ठुल्ठुलो पिरामिडहरूको प्रयोग गर्न सक्नुहुन्छ। ठुल्ठुलो पिरामिडहरू विशेष गरेर तामाको बनाउन सक्नुहुन्छ यहाँले। तामाको पिरामिड बनाएर यहाँले कमसेकम 3-3 फिटमा पूर्वबाट पश्चिमतर्फ वालको माथिपट्टि डिजाइनको हिसाबले यहाँले राखिदिनु होला। त्यसले उर्जा व्यवस्थापनलाई चाहिँ नै राम्रो बनाउँछ।
यति गरिदिनु भयो भने यहाँको जुन घर चाहिँ अटोमेटिक वास्तु मिल्न जान्छ र भित्री कुराहरूलाई पनि यहाँले मिलाउनु होला। भित्री कुराहरू यहाँले त्यति खुलाउनु भएको छैन। यति गरिदिनु भयो भने पक्कै पनि सकारात्मक प्रभाव यहाँले पाउन सक्नुहुन्छ। अर्को एउटा पनि रहेको छ, उहाँको अन्तिममा पर्छ भनेर भन्नुभएको छ, बाटोको अन्तिममा यहाँको घर पर्छ भनेर भन्नुभएको छ। र यसको लागि यहाँको चाहिँ यहाँ हामीलाई के थाहा पाउनु गाह्रो हुन्छ भने यहाँको जग्गा कति टिल्ट छ अथवा चाहिँ 0 डिग्री नर्थमा यहाँको जग्गा छ, यो थाहा पाउनु पर्ने हुन्छ। सामान्यतया चाहिँ वायव्य कोणमा यहाँको जग्गा चाहिँ देखिएको छ। अहिले वायव्य कोणमा बाटो चाहिँ अन्तिम भएको छ, वायव्य कोणको केही पश्चिम भागले चाहिँ यसले चाहिँ छुन्छ। त्यो चाहिँ त्यहाँको राम्रो विश्लेषण नगरिकन यसै भन्न सकिँदैन। कहिलेकाहीँ के हुन्छ भने जग्गा टिल्ट भएको छ भने यही इन्ट्री पोइन्ट पनि राम्रो हुनसक्छ। आफैमा हो अन्तिम खराब हो, अन्तिम खराब पनि नराम्रो मध्येको नराम्रो हो कि राम्रो मध्येको नराम्रो हो, यस्तो हुन्छ यहाँ। किनभने बाटो अन्तिममा छ भन्ने बित्तिकै त्यो बिग्रेको छ भन्ने अर्थ लाग्दैन। बाटो अन्तिममा हुँदाखेरि पनि ग्रोथ एकदमै राम्रो भएको छ र बाटो अन्तिममा हुँदाखेरि मान्छे डुबेको पनि छन्, धेरै कुराहरू हुन्छन्। वास्तविक अवस्थालाई चाहिँ नै हामीले थाहा पाउनु पर्ने हुन्छ। हजुर दर्शकवृन्द, कृष्ण रिसालजीको विषयमा कुरा गऱ्यौँ, उहाँको जग्गा, उहाँको जुन जिज्ञासा हामीले समाधान गरेका छौँ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ, जिज्ञासाहरू लिइराखेका छौँ, यहाँको नक्साहरूको विषयमा चाहिँ विश्लेषण गरिराखेका छौँ। यसै क्रममा हामी अर्को जिज्ञासा लिँदैछौँ विजेश विक सोह्रखुट्टीबाट। उहाँको जिज्ञासा रहेको छ, मेरो घरको ईशान भागमा किचन छ भनेर यहाँले भन्नुभएको छ। घर एक एक कोठाको 3 तल्ला छ, हाल दोस्रो तल्लामा किचन छ, यसलाई कसरी वास्तु अनुसार मिलाउन सकिन्छ भनेर यहाँले सोध्नु भएको छ। विजेशजी, धेरै धेरै धन्यवाद यहाँको जिज्ञासाको लागि। समस्या देख्दाखेरि ठुलो छ तर ठुलो समस्या छैन, यहाँको एकदम सजिलो छ। सजिलो तरिकाले यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ। यहाँको हरेक तल्लामा एउटा कोठा मात्रै छ। पहिलो तल्लामा हामीले डाइरेक्सन दिशा विदिशा जुन रहन्छ त्यसको ठिक माथि पनि एउटै नै रहन्छ। त्यसकारण किचन चाहिँ तल बनाउनु पर्छ, माथि बनाउनु पर्छ सँग मात्रै सम्बन्ध छैन। यो चाहिँ नि जुन ठाउँमा यहाँले किचन बनाउनु भएको छ त्यो ठाउँको व्यवस्थापन चाहिँ नि राम्रो गर्नुपर्ने हुन्छ। यति गरिदिनु भयो भने सकारात्मक प्रभाव पाइहाल्नुहुन्छ। यहाँले यसो विचार गर्नुहोला। ईशान कोण त यहाँले भन्नुभयो, यहाँलाई मैले बारम्बार भन्दै आइरहेको छु कि ईशान कोण भनेर ईशान कोणमा नपर्न पनि सक्छ, किन हाम्रो आँखाको हेराइ र वास्तविक अवस्था चाहिँ नि फरक पर्दो रहेछ। काठमाडौँमा त हेर्ने हो भने 50% भन्दा बढी ठ्याक्कै दिशाअनुसार मिल्दै मिल्दैन। हामीले आँखाले देखेको एउटा हुन्छ अनि जग्गा चाहिँ पुरै टिल्ट भएको हुन्छ, घुमेको हुन्छ, अनि त्यसले त्यहाँको सम्पूर्ण जुन अवस्था हुन्छ त्यो चाहिँ नि घुमिसकेको हुन्छ र स्थान चाहिँ परिवर्तन भइसकेको हुन्छ। जुन ठाउँ हामीले एकदमै बिग्रेको भन्छौँ त्यो ठाउँ चाहिँ सही हुन्छ र यो चाहिँ मेरो एकदमै सही छ भनेर भन्यो अनि त्यही ठाउँ चाहिँ बिग्रेको हुन्छ। त्यसकारण राम्रो वास्तु एक्सपर्टको सल्लाह चाहिँ यहाँले लिनै पर्ने हुन्छ, फिल्ड भिजिट नै गराउनु पर्ने हुन्छ। फिल्ड भिजिट गर्दाखेरि त्यसका जुन अवस्थाहरू चाहिँ नि वास्तविक रूपमा थाहा हुन्छ र त्यसका उपायहरू सोही ढङ्गबाट गर्न सकिन्छ र यहाँले परिवर्तन पनि फिल गर्नुहुन्छ। सही तरिकाले वास्तुको नियमलाई अवलम्बन गर्नुभयो भने यहाँले परिवर्तन फिल गर्न सक्नुहुन्छ, चेन्ज फिल गर्न सक्नुहुन्छ। जुन किचनको विषयमा कुरा गर्नुभएको छ, जुन कोठा छ त्यो कोठामा पनि पूर्व भाग पनि हुन्छ, दक्षिण भाग पनि हुन्छ, पश्चिम भाग पनि हुन्छ, उत्तर भाग पनि हुन्छ, आग्नेय पनि हुन्छ, नैऋत्य पनि हुन्छ, वायव्य पनि हुन्छ, ईशान पनि हुन्छ। जति सानो ठाउँमा पनि त्यसका आफ्नै दिशा विदिशाहरू हुन्छन्। दिशा विदिशा अथवा चाहिँ वास्तु मिलाउन ठुलो एरिया चाहिन्छ भनेको होइन, जति एरिया छ त्यसको व्यवस्थापन हो। यहाँले जुन जुन ठाउँमा किचन राख्नु भएको छ, जुन कोठामा किचन राख्नु भएको छ त्यो कोठाको आग्नेय कोण साउथ इस्टमा किचन स्थापना गरिदिनुहोस्, पूर्व फर्किने हिसाबले आफै मिल्न जान्छ। यदि आग्नेय कोणमा मिल्दैन भने त्यो ठाउँको ठिक पूर्वी भागमा किचन राख्न सक्नुहुन्छ। यदि त्यो ठाउँमा मिल्दैन भने वायव्य कोण उत्तर पश्चिमलाई पनि यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यो तिनवटा विकल्प चाहिँ हामीले बढी दिइराखेका छौँ यहाँलाई। यसमा सबैभन्दा राम्रो विकल्प भनेको आग्नेय कोण हो, त्यस्तै दोस्रो राम्रो विकल्प भनेको वायव्य कोण हो र तेस्रो राम्रो विकल्प भनेको यो तिनवटा मध्येमा पूर्वी भाग हो। ईशान कोणमा किचन राख्न सक्नुहुन्न, त्यसले चाहिँ नकारात्मक प्रभाव बनाउँछ, त्यहाँको सकारात्मक ऊर्जालाई किल गरिदिन्छ, त्यसले चाहिँ नि नाश गरिदिन्छ। त्यस्तै नैऋत्य कोणमा पनि यहाँले किचन चाहिँ राख्न सक्नुहुन्न। अन्य चाहिँ अवस्था अनुसार हुन्छ, किनभने वास्तु भनेर एकदम 100% वास्तु मान्छुतिर लाग्नुभयो भने तपाईँको घरको वास्तु अझै बिग्रिन सक्छ। त्यसकारण म सकेसम्म कम मिस्टेक गर्छु, कम बिगार्छु र सकेसम्म बढी मिलाउँछु भनेर जानुभयो भने बढीभन्दा बढी यहाँले मिलाउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो अनुभव हो, यहाँले पनि त्यस अनुसार नै अगाडि बढ्न सक्नुहुन्छ। हजुर दर्शकवृन्द, आजको समय सिद्धिसकेको छ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तुहरू यहाँका जिज्ञासाहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।